नमस्कार, हामी तपाईँलाई कुरिराखेका बसौँ।
नमस्कार नमस्कार। अनि तिमीहरूको बुढाबुढीको घर सल्लाह मिल्यो त?
अँ मिल्यो, हिजो सब कुरा गरेर मिलाइसक्यो।
ए त्यसो भए 5 लाख रुपियाँ अहिले बैना गर्ने, 1 लाख रुपियाँ त्यसमा म चलाउँछु, 4 लाख तिमीहरूलाई दिन्छु, ठिक छ?
अँ हुन्छ।
दिने त दिने, तर आनाको 7 लाख हो नि फेरि।
आनाको 7 लाख हो, 4 आनाको 7का दरले 28 लाख हुन्छ। 3 लाख त हामी पनि छौँ, मिलाएर खान्छौँ नि, बाँकी 25 लाख तिमीहरूले पाउँछौ, ठिक छ?
ल काका, बेच्ने विचार त छैन, दशैं आइसक्यो त्यस कारणले, तर आजै बैना हुनुपर्छ नि फेरि।
साँझमा 5 लाख रुपियाँ र किन्ने मान्छे लिएर आउँछ, अनि कागजपत्र यहीँ गरौँला, हुन्न?
ल काका, बैना आजै हुनुपर्छ नि फेरि, फरक नखाओस् नि।
हाम्रो तर्फबाट ओके डन, तिमीहरूको तर्फबाट चाहिँ बोली बिग्रेला नि फेरि। यदि त्यस्तो भयो भने दसैँ त फेरि चट हुन्छ नि, कुरो बुझ्यौ?
अह, हाम्रो तर्फबाट त्यस्तो कहिले पनि हुँदैन। हामीले भनेपछि 100% ओके, तपाईँ ढुक्क भएर जानुहोस्।
ए त्यसो भए अहिले म गएँ भयो त?
हुन्छ।
ल म अहिले लागेँ।
म यो के सुन्दैछु देवर बाबु, दशैं आयो भन्दैमा यति सस्तोमा जग्गा बेच्ने? दशैं पछाडि त आनाको 10 लाख रुपियाँ हाल्छन् यिनीहरूले। अहिले पो हामीलाई समस्या पर्यो भनेर च्याप्दैछन् त।
के गर्नु भाउजू, मेरो पनि मन त थिएन नि त। अब दशैं घर दैलो आइसक्यो, अरू केही उपाय लागेन, सबै ब्याङ्क सहकारीहरू बन्द भइसक्यो, त्यस कारणले बेचिदिनुहोस् भाउजू।
आ दिदी, वर्षपछि 4-4 आना बेच्दै दशैं मानेकै हो। यो वर्ष बेच्दा के फरक पर्ला र? रको पैसाले सुन किन्ने विचार गरेको छु।
आम्मामामा, सुन त छोइसक्नु भए पो किन्नु त।
मलाई त सुन अझै सस्तो जस्तो लाग्छ दिदी।
होइन, तिमी के भन्छौ? सुनको भाउ 1 लाख पुग्न लागिसक्यो, तिमी अझै सस्तो भन्छ?
किन होइन, जसले नै लाएको छ सुनको त भ्यालु नै भएन। अब हेर्दै जानु, सुन महँगो भएपछि सुनको महत्त्व कस्तो हुन्छ।
महत्त्व हुन्छ कि सुनले गर्दा ज्यानै जान्छ। सुन त 50,000 भन्दा पनि कममा आउनुपर्छ भन्छु म त।
आएको आएकै हो, जति महँगो भए नि सुन पसलमा भिड घटेको छैन। यस्तो महँगो सुन किन्ने पैसा जनतासँग कहाँबाट आयो?
कहाँबाट आउनु नि, तिमीहरू जस्तै त हो नि। भएभरको धान खेती भएको बारी सबै बेच्यो, सुन लायो।
यो कुरा छोडौँ, त्यो जग्गा छ नि भरे बैना गरौँ कि नगरौँ?
यसो गर, म तिमीहरूलाई दशैं मान्नलाई अहिलेलाई 30,000 दिन्छु, दशैं पछाडि मलाई 35,000 फर्काउनु पर्छ, हुन्छ?
आमामामा भाउजू, आफ्नो देउलाई त्यत्रो महँगो ब्याज दिने, यो त मित्र ब्याजभन्दा पनि महँगो भयो भाउजू।
अनि अहिले 6 लाखमा बिक्ने जग्गा दशैं पछाडि 10 लाखमा बिक्दा चाहिँ के त्यसको फाइदा मलाई दिनुहुन्छ?
हो, दिदीले ठिक भन्नुभयो। दिदीको पैसाले दशैं मानौँ, अलि जग्गा नबेचौँ, बेच्नै पऱ्यो भने दसैँपछि बेचौँला।
जे पर्ला पर्ला भाउजू, जानुस्, म ब्याज तिर्ने भयो। म दसैँपछि 30,000को 35,000 तिर्छु।
हस् त बाबु।
के हो बुवा, आज त साह्रै खुसी हुँदै आउनु भएको छ त, काम बनिसक्यो क्या हो?
म आज असाध्यै खुसी छु छोरा, काम बनिसकेको छैन, बन्नेवाला छ।
हजुर
भरे बैनापट्टा गर्नुपर्ने छ, लेखनदास बोलाउन जान लागेको, दिदी भिनाजु आउँदैछन् रे, तँ छिट्टो घर जा।
भइहाल्छ नि बुवा, यसपालि त खसी होइन बुवा, च्याङ्रा ढाल्नुपर्छ। मलाई च्याङ्राको मासु खान मन लागेको छ।
च्याङ्रा मात्रै नभन्न, पैसा मात्रै आउनु दे, जे जे ढाले पनि ढाल्नुला, कुरो बुझिनस्? ल म अहिले हिँडेँ, लेखनदासलाई लिन जानुपर्छ।
ल ल बुवा, बेलुका पैसा लिएर आउनुहोस् है। ल।
ओहो काकी, कता पुगेर आउनुभयो?
दशैं आइसक्यो, कहाँ हुनु र नानी? यी टेलर्सहरू पनि कम चढिएका छन्, अरू बेला चाहिँ आउनु न आउनु भन्छन्। ब्लाउज सिलाउन दिएको 15 दिन भइसक्यो, दशैंले गर्दा छोइन सक्नु भएका छन्।
त्यही त भनेको, पैसा तिरेर पनि टाइममा पाउनु छैन। यो चाडबाड त नआए पनि हुने जस्तो लाग्न थालिसक्यो मलाई त, टेन्सन मात्रै हुने।
पिर पनि एक थरी मात्रै हो र। हिजो नयाँ नोट साट्न भनेर काकालाई ब्याङ्क पठाएको, दिनभरि लाइन बसेर पनि खाली हात आउनु भएछ। के गर्नु, नयाँ नोट नभई त मलाई दशैं आए जस्तै लाग्दैन। ए साँच्ची, तँ पनि नयाँ नोट लिनलाई दशैंमा टिका लाउन आइज है।
भइहाल्छ नि काकी, म आइहाल्छु नि, पिर नगर्नुहोस् न, अहिले म जान्छु।
ल त ल नानी।
यार, कता हिँडिस्?
कता हुनु यार, भर्खर गर्लफ्रेन्डलाई सपिङ गराएर आएको।
सपिङ गरेको भन्छौ, हातमा त झोलासोलामा त केही पनि देख्दिनँ त।
हातमै अटाउने भएपछि किन चाहियो झोला?
मतलब?
ए भर्खर 30,000 जाने मोबाइल किनिदिएर आएको।
30,000 भए त मेरो त दसैँ नै टर्थ्यो नि। यो हात्ती पाल्न र गर्लफ्रेन्ड बनाउन उस्तै हो भन्थे, हो कि क्या हो?
ओहो दाइ, तपाईँ कुन जमानामा हुनुहुन्छ? गर्लफ्रेन्ड भन्ने चिज त्यति सस्तोमा पाइँदैन, बुझ्नुभयो? र अर्को कुरा, सस्तो चिजको भ्यालु हुँदैन दाइ, बुझ्नुभयो? जुन चिज महँगो हुन्छ नि, मान्छेले बढी त्यही चिज खोज्छन्।
खै के बुझी के बुझिनँ भन्नु, गर्लफ्रेन्ड पनि महँगोवाला नै राम्रो हुँदो रहेछ होइन त?
तैँले त बे गरिहालिस्, आफ्नो त मङ्सिरमा बे गरौँ भनेको, अझ 2-4 वर्ष मोज गरौँ भन्छ यार।
हो त, गर्लफ्रेन्ड हुँदा मात्रै सबै कुराहरूको डिमान्ड पुरा हुन्छ। श्रीमती भएपछि त खाए खा नखाए घी छैन त दाइ। अहिले तपाईँकै श्रीमतीलाई हेरौँ न।
अँ हो हो, तिम्रै कुरा ठिक छ। ल अहिले मलाई हतार छ, म लागि ल।
बिचरालाई किन त्यस्तो भनेको, चित्त दुखाएर गयो। जाउँ। ओहो भेनाजु नमस्ते।
नमस्ते। कता हिँड्यो बाउ?
म तपाईँलाई नै खोज्दै हिँडिरहेको।
किन त्यस्तो के परेर?
तपाईँलाई त थाहा छ नि भेनाजु, मेरो गर्लफ्रेन्ड छ भने।
ए त्यो अस्ति नै हामी पिकनिक त्यो धुलीखेलमा सँगै लयो हो क्या?
हजुर।
अनि के भयो त?
सुन्नु न, बाले खसी किन भनेर 30,000 दिएको थियो।
अनि कुरा नघुमाई भन न, 30,000 दिए खसी लिएर आऊ, आज मार हान्ने दिन मार हान काटा खाऊ, के घुमाएर भूमिका बाँधे, त्यसपछि के भयो?
त्यही त भेनाजु, आज गर्लफ्रेन्डले मोबाइल किनिदिनु भने मैले 30,000मा मोबाइल किनिदिएँ, लास्टै तनावको भयो।
त्यो बाउले खसी किन्न दिए पैसाले गर्लफ्रेन्डलाई मोबाइल किनिदेऊ, खुब राम्रो गरेछौ। अनि
अब नकिनिदिए म छोडेर जान्छु भन्यो। तपाईँलाई त थाहा छ नि भेनाजु, म ऊ बिना बाँच्नै सक्दिनँ भनेर।
अनि अब बाउलाई खसी चाहिँ कहाँ लान्छौ त? अनि
त्यही भएर भेनाजु मैले तपाईँलाई आफ्नै भेनाजु जस्तो ठानेर विश्वास गरेर हजुरसँग मागौँ कि भनेर।
दसैँको मुखा खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। अब नाइ भनौँ, उ गरेर बुवालाई फोन गरेर माग नि त।
कहाँ भेनाजु, बुबाले यो कुरा थाहा पाउनुभयो त मलाई मार्नुहुन्छ।
ए
प्लिज भेनाजु त्यति गरिदिनु, बरु म दसैँपछि लगत्तै हजुरलाई दिइहाल्छु।
ल कसरी भन्नु, नाइ कसरी भन्नु, ल हिँड अब घर हिँड, त्यहाँ दिदीसँग रहेछ भने मिलाएर दिउँ ल।
प्लिज भेनाजु।
हे बर्बाद गरेर गर्लफ्रेन्डको लागि पनि कस्ता कस्ता मान्छे, केटीको चक्करले पनि के गर्छ गर्छ। हे बिहा गरेर ओहो सबैजना यहीँ पो हुनुहुँदो रहेछ। नमस्कार है, नमस्कार।
ए ज्वाइँ साहब, ज्वाइँ साहब, भोलिको टिका हजुर आज नै सवारी भएछ, बडा गजब भयो।
हामी त आजै आयौँ।
छोराले 12 धानीको खसी काटेको छ, पर्सि च्याङ्रा काट्नु चाहिएको छ। कसो बुढी, यसपालिको दसैँ त गजब रमाइलो हुने भयो, बडा रमाइलो भयो ज्वाइँ साहब।
हो नि त।
हामी नि सालीले हिजो बेलुका फोन गरेर अहिले पालि एकदम रमाइलो छ, अघिल्लो दिनै आउनु भन्यो नि, त्यही भएर आइहालेँ।
त ठुलै चिट्ठा हात परेको रहेछ। पोहोरको जस्तो सय सय दक्षिणा दिने होइन, यसपालि त हजार हजार दिनुपर्छ।
के गर्नु ज्वाइँ साहब, आकाशे खेती दले काम, अर्काको घरबार उठाएर खान पर्ने माम। हेर्नुहोस् न, यसपालि त एउटै मुर्गा परेन, दसैँ त मेरो बर्बादै भयो नि। के गर्नु ल त ज्वाइँ साहब, अब यहाँ बाटामा के गन्थन गरिरहने? घर मासु पाकिरहेछ, कबाब खाने कि सेकुवा खाने कि टाउकाको खाने कि भुटुवा खाने कि रक्ती खाने कि? ल हिँडिबस्छस्, अब घरमै गएर मजासँग खाउँ।
ल हिँड्नु नि, हिँड्नु हजुर।
यहाँ बसेर के गन्थन गरे खुवाउने चाहिँ कहिले होइन? ज्वाइँ साहब भित्रै जाउँ, भित्रै गएर गन्थन गरौँ ल।
ल ल जाउँ ल, हिँड्नु, ल जाउँ, ल हिँड्नु हिँड्नु हिँड्नु, ल
ल हिँड्छु। धरो धर्म ज्वाइँ साहब, दुर्गा माताको कसम, त्यस्तो काम त म कहिले पनि गर्दिनँ। के
पाए त छोड्या छोडै हो, कति आउँछन् यहाँ मार्छु र काट्छु भनेर सधैँ धरापमा छ जिन्दगी, त्यही पनि फुर्ती।
हे यस्तो दसैँको बेलामा नि के किचकिच गरेर आयो होला नि दिदी भिनाजुले खुरुक्क घर नलगेर।
ल त ज्वाइँ साहब, अब यहाँ बाटामा के गन्थन गरिरहने? घर मासु पाकिरहेछ, कबाब खाने कि सेकुवा खाने कि टाउकाको खाने कि भुटुवा खाने कि रक्ती खाने कि? ल हिँडिबस्छस्, अब घरमै गएर मजासँग खाउँ।
ल हिँड्नु नि, हिँड्नु हजुर।
यहाँ बसेर के गन्थन गरे खुवाउने चाहिँ कहिले होइन? ज्वाइँ साहब भित्रै जाउँ, भित्रै गएर गन्थन गरौँ ल।
ल ल जाउँ ल, हिँड्नु, ल जाउँ, ल हिँड्नु हिँड्नु हिँड्नु, ल।
ल हिँड्छु।
ओहो दाइ, झोलामा के ल्याउनु भयो? प्याज हो कि के हो यो?
हो बाबु, प्याज नै हो, कहीँ नपाएर बल्ल बल्ल यति किन लिएर आएको।
लौ न भाउजू, दुई गेडा मलाई सापट्टि दिनु न।
एकको दुईवटा जम्मा ल्याएर चार घेरा, यस्तो महँगो त्यो पनि। बरु मासुले न फ्रीमा दिन्छु बरु।
दिनु न दाइ, दिनु।
यसले त मासु लुचा छ।
दिनु न दाइ। ओ दाइ, ओ दाइ, ओ दाइ, देख्नुभयो त, मासु बरु फ्री पाइने भयो, तर यो प्याज भने नपाइने भयो।
अनि भाउजू, यो बिमाको बोनस भनेर चाहिँ के हो नि? मैले पनि बिमा गरेको छु, खै मेरो त दसैँको लागि बोनस आएन त।
यो बोनस लिन त आफ्नो मान्छे हुनुपर्छ के नानी?
लौ न भाउजू, यो तिहारमा 1 लाख निकालिदिनु पर्यो, बरु 20,000 तपाईँ नै चलाउनुहोस्। एउटा मङ्गलसूत्र बनाउने विचार थियो, यो दसैँमा बनाउन सकिनँ, तिहारमा बनाउनु पर्यो। लौ न, तपाईँको पावर लगाइदिनु पर्यो।
भनेपछि भन्नै पर्यो होइन त नानी?
आमा, यसपालि दसैँ कसरी मनाउने होला? मेरो त केही सिप चलेन।
दादा त्यसो नभन्नु, यसपालि मलाई एक जोड राम्रो कुर्ता सुरुवाल हालिदिनुहोस्।
के गर्नु त बाबु, दिदी भिनाजु फुपू फुपाजु अरू पाहुना पाछा आउँछन्, एउटा गतिलो बोकनी काट्नै पर्यो, दर दक्षिणा मरमसला नि चाहियो, के गर्ने होला त?
घर बन्दकी राखौँ भने पहिले सहकारीमा बन्दकी छ, सुन गहना पनि केही पनि छैन, खै कसरी मनाउने हो?
बुहारी, तिम्रो चिनजानमा यसो ऋण दिने कोही छैन, दिने छन् भने यसो खोज न बा।
तिम्रो बिहे अगाडि बिमा गरेको छ भनेको होइन? यसो मिल्छ भने त्यो पैसा झिकेर लिएर आउन।
भर्खर त 6 वर्ष भयो, 20 वर्ष नभइकन निकाल्न मिल्दैन।
त्यसो भए एकचोटि बुझेर आऊ नि त बुहारी।
ठिकै छ नि त, एकजना चिनेको सर छ, म उहाँलाई गएर भोलि भेट्छु नि त।
तिमीहरूले घरमा बसेर कुरा गर्नु भएन, यो बारीको पाटा आएर के को मिटिङ हो यस्तो यो?
खै त तपाईँको आज बैना हुन्छ पैसा आउँछ भनेको होइन, भोलिको दसैँ छ, पैसा ल्याउनु भयो त?
हेर न, बैना गरे भातेले फोन गरेको फोन स्विच अफ गरेर बसिरहेछ। आज एउटालाई बैना गराउँछु भनेको थिएँ, जाँडसाँड खुवाएर ठिक्क पारेको थिएँ, गधाले गर्छु पनि भनेको थियो, छोराछोरीले ठ्याक्क गएर त त्यहाँनिर त नि रोका हाल्दैछन्, त्यो पनि बैना फिर्ता हुने भयो।
बुहारी, अब हाम्रो परिवारको इज्जत तिम्रो हातमा छ, जहाँबाट पनि 1 लाख रुपियाँ खोजेर ल्याऊ बा।
ल दिदी, हामीलाई किन बोलाउनु भयो?
तपाईँहरूले मलाई आज एउटा सानो सहयोग गर्नु पर्यो।
के सहयोग गर्नु पर्यो ल भन्नुहोस् न, हामीले नगरेको सहयोग कुन छ?
दसैँ घरमै आइसक्यो, बा आमा श्रीमान सबैजनाले 1 लाख रुपियाँ पैसा खोजेर लिएर आइज भन्नुभएको छ, कहाँबाट लिएर आउनु त?
एक एक लाख रुपियाँ पनि कसले पत्याउँछ र दिदी, त्यही पनि यो कालमा र दसैँको मुखमा।
म तपाईँको पाउ पर्छु, हात जोड्छु, हजुरले मैले जे भने नि म सबै मान्छु, तर मलाई 1 लाख रुपियाँ पैसा चाहियो।
तिमीले ठुलो धर्म सङ्कट पार्यौ, अब के गर्ने?
तपाईँले जे भने नि म मान्न तयार छु, किन मेरो यो शरीरै बेच्न नपरोस् न बरु, तर मलाई 1 लाख रुपियाँ पैसा जसरी भए पनि चाहियो। मेरो परिवारको विश्वास अनि भरोसा मै माथि छ।
यसरी दसैँ मनाउनु राम्रो कुरो होइन। मिठो मसिनो आफ्नो घरमा जे छ त्यही खाने, अरूको देखासिखी गरेर इज्जत लिलाम हुने काम चाहिँ नगर्नु।
समाज अनुसार चल्न सकेन भने सबैले हेप्छन्, फेरि आफन्त पनि खाना लन्चल मात्रै हो, नत्र आफैलाई हेप्छन्। यो दसैँ मात्रै टार्न पाए ऋण त म जसरी भए पनि तिर्छु।
तिमी जिद्दी नै गर्छौ भने मसँग एउटा अप्सन छ, मान्न तयार छौ?
जे भने नि मान्छु, बस मलाई 1 लाख रुपियाँ चाहियो।
मेरो भारतीय साउसँग तिमी 4 रात बस्नुपर्छ, मन्जुर छौ?
राति दिउँसो हुँदैन र? राति त घरमा मलाई शङ्का गर्छ, के भनेर निस्किनु मैले?
त्यो पनि म मिलाउँला, दिउँसै मिलाउँला, तर अर्को एउटा शर्त छ।
अर्को कस्तो
पैसा हातमा परिसकेपछि फुलपातीको एक दिन चाहिँ मसँग बस्नुपर्छ।
म तयार छु। हुन्छ, म तयार छु, तर यो कुरा बाहिर कतै नजाओस् है।
बाहिर कहीँ जाँदैन यो कुरा।
हुन्छ, आजै जाउँ त्यसो भए।
ल जाउँ न त, ल नानी जाऊ, घर जाऊ, उहाँलाई लिएर म जान्छु।
भाउजू के सोच्नु भएको?
के पनि होइन।
मलाई पनि यो तिहारमा 1 लाख हुन्छ कि हुन्न भन्नुहोस् न।
अहिले तुरुन्तै त खोइ, अर्को साल गर्दा हुन्न नानी?
ल ठिकै छ नि त भाउजू, तपाईँलाई अप्ठ्यारो नै पर्छ भने अर्को साल लैजाउँला, जाउँ खाजा खान।
यसपालिको दसैँ पनि आयो आयो भन्दा भन्दै जान लाग्यो।
के को जान लाग्यो नि, आज त बल्ल टिका अझै 4 दिन बाँकी छ नि।
टिका लगाएपछि गएन र, यसपालि त आफू त कहीँ गएन।
मामा घर जाँदैन र, म त आज जाने भनेको यसले गर्दा ढिला भयो।
ओ हुनेवाला भएन, कति कुराको दिदीलाई यहाँ गाउँलेले देखे पनि बर्बाद हुन्छ।
कस्तो हतार गरे हो, म पनि बल्ल बल्ल घरमा मनाएर आउँदैछु। खोइ टिका ल्याऊ मलाई।
ए छिटो लगाइदेऊ, कस्तो ढिलो गरेको।
हे दुर्गा माता, यसपालि जङ्गलमा लुकेर टिका लाउन परे पनि अर्को साल चाहिँ घरमै टिका लाउन पाइयोस्।
पाएको पाएकै हो, अझै पनि 2-4 वर्ष त गर्लफ्रेन्ड भएर इन्जोय गर्न पुगेकै छैन मलाई।
हेर साली, तिम्रो साथीलाई सम्झाइदेऊ, यसरी लुकी लुकी कसरी चल्छ, कति दिन चल्छ?
टिका लगाइदिएपछि पैसा दिनु पर्दैन, खै मलाई दक्षिणा देऊ।
ए आमामा हो, आफ्नो बुढीलाई पनि कसैले टिका लगाएर दक्षिणा दिन्छ? बरु तिमीले मसला राखेर मेरो खुट्टामा ढोक्नुपर्छ।
छ्या भेना पनि, अहिलेको जमानामा पनि कसैले कोहीको खुट्टा छुन्छन् त? मलाई टिका लगाइदिनुहोस् अब।
तिमीलाई पनि टिका लाउनु पर्छ र?
परेन त।
ल ल साली, तिमीले पनि चाँडै बोयफ्रेन्ड पाइहालिस्, एक्लै बस्न नपरेस्।
के को पाइहालेस् नि, मैले त फेसबुकमै पाइसकेँ, अब तिहारमा आउँदैछ, त्यसपछि त फुल डेटिङ।
तिमीलाई पनि फेसबुकको भगवान्ले रक्षा गरून्, फेसबुकको प्रोफाइलमा अर्कै भेट्दा अर्कै खालको केटा नपरोस्।
पर्दैन पर्दैन, इमो भाइबरमा पनि मैले कुरा गरिसकेँ, देखिसकेको छु मैले। अब तपाईँको आशीर्वाद पुग्यो, खुर्कन दक्षिणा दिनुहोस्।
ल लिऊ।
लास्टै बेइज्जत नगर्नु न भेना, यो जाबो 50 त भर्खर जन्मेको बच्चाले पनि समाउँदैन, खुर्क हातै दिनुहोस्।
दक्षिणा मागेर लिने हो त, दसैँमा त आशीर्वाद लिने हो।
हो त, पहिलेको जमानामा पो आशीर्वाद टन्न लिने गर्थ्यो त, अहिलेको जमानामा त पैसा त लिने हो नि।
हो त भेनाजु, आजकलको जमानामा यो अबिर अक्षता सब डुप्लिकेट। तपाईँले दिएको पैसाले त यसको एलर्जी आयो भने उपचार गर्न पनि पुग्दैन। खुर्कन हातै दिनुहोस् मलाई। Thank you भेना।
Welcome.
अब जाउँ, 10 बजी भेट भइहाल्छ नि, यहाँ मान्छेले देख्यो भने बर्बाद हुन्छ। जाउँ, बाई।
बाई।
देख्नुभयो त, पैसा कमाउन त केटी भएर जन्म लिनुपर्ने रहेछ। 1000 रुपियाँ फोकटमा चुना लाएर गए।
जाऊ बुढा, टिका लाउने बेला भयो, भाउजूले बोलाएर ल्याउनु।
त्यो दाजुको मुखै हेर्न मन लाग्दैन। अस्ति त्यहाँ साथ मिल्छ भने झन्डै मलाई मार्न लागेको थियो, खुकुरी लिएर आएको थियो।
तपाईँ नै त्यस्तै, जब एक बोट मकै कम आउँदामा के हुन्छ र? ल उतै छोड्नु पर्दैन, जे भयो नि भयो, भाउजूले बोलाएर लिएर आउनु। ल ल जे भयो नि भयो, जानु खुरुक्क बोलाएर लिएर आउनु।
ल ल हुन्छ।
यो बुढाको न रङ छ न रूप छ न ढङ्ग छ, कसरी जिन्दगी बिताउने होला योसँग? त्यही भएर दैवलाई पनि सन्तान नदिएका हुन्।
ल त ज्वाइँ साहब, दसैँ के कस्तो भयो?
रमाइलो।
केही चिज नपुगे माफ गरिदिनुहोस् है।
कहाँ टिको लाउन आँटा नपुग्ने भन्ने कुरा हुन्छ र?
ल त बिस्तारै सवारी होस्। ल त है छोरी।
हस् मम्मी बुवा, ल नमस्ते है, राम्रोसँग बस्नु।
अब सुन्नु न, हाम्रो नि घरमा पाहुना आउँछन्, चेलीबेटी आउँछन्, भान्जा भान्जी आउँछन्, त्यही त हो नि समस्या आफ्नो छ। ल दसैँ अझ राम्रोसँग मान्नु होला। ल है त, लाग्यो ल नानी है, ल ल ल ल हस् हस्।
हस् त ल, बिस्तारै सवारी होस्।
यसपालि चाहिँ एउटा घोक्रे छोरो पाउनु नि, राम्रो छोरो, हाम्रो सन्तानको वंश रहोस्। ल त म अहिले गएँ है त, राम्रो
पख्नु न भाउजू, एकछिन पख्नु न। आज खसीको मासु खाएर यस्तो खाजा थियो, अलिक दुई तरकारी खाएर जानुहोस् न। पख्नु न एकछिन, पख्नु।
म निकै खाएर यति यति होइन बाबु, अहिले फेरि तपाईँको दाइले देख्नुभयो भने मार्नुहुन्छ।
एकछिन बस्नु न। ल बुढी, टिका लगाइदियो, उता बस्नु। ल बुढी, कहिले नरिसाउ, अब चाहिँ खुसीले बस्नु, कहिले केही नपरोस्, यहीँ तिमीलाई धेरै अब मसँग कहिले नरिसाउ भन्ने, अब कहिले रिसाउने होइन नि फेरि, अब जहिले रिसाएको रिसाउ, अब त कहिले नरिसाउ है, मैले भनिरहेको छु नि फेरि। ल भयो, पर्दैन भयो, ल ल भयो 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 भयो। ल बुढी, ल बुढी, भित्र गएर कबाब लिएर आऊ, अनि त्यो कोदोको रखिछ नि त्यो पनि लिएर आऊ, जाऊ।
हस्।
ए बुढी, कति ढिला छ है, भएको छैन भने चल, कति ढिला छ है।
हेलो, हजुर, हँ, होइन होला। ला खत्तमै भयो नि।
ए के गरे भने
के गर्नु नि, माइली दिदीको हस्पिटलमा भन्नु भएको थियो र बित्नु भयो। हामीलाई त जुठो पर्यो। अब
हो र?
हिजो ठुलो काकी बिरामी भएर हस्पिटल लगेको थियो र बित्नु भएछ के, हामीलाई जुठो परेछ।
होइन होला,
हो, भर्खरै मलाई कान्छीले फोन गरेको। यस्तो कुरा पनि झुटो बोल्छ कसैले, साँच्ची हो भनेको। अब मासु सासु खान मिल्दैन त।
5 दिनमा दसैँ नै सकिन्छ, के मासु खाने? होइन होला।
हो भनेको, भर्खरै फोन आएको के, बित्नु भइसक्यो रे, हामीलाई जुठो परिसक्यो।
एक टुक्रा मासु खान लागेको पनि यस्तो बेलामा
अब झोक्राएर के गर्ने, यो मासु भित्र लिएर जाने, ढोका थुन्ने अनि गम गम खाने।
नुन त खानु हुँदैन, के मासु खाने? अब 13 दिन जुठो परिसक्यो।
कस्तो अपराधी अलक्षिणी बुढी रहेछ, टिकाको दिनै मर्नुपर्ने। मर्ने नै हो भने एक महिना अगाडि मर्नु नि, कि पुर्णेको दिन मर्नु, टिकाको दिनै मर्नुपर्ने।
तिमीले भनेर हुन्छ? मर्ने त मर्यो नि, उसले काललाई बोलाएर मलाई लिन आऊ भनेर भनेको हो र?
पोहोर पनि तिम्रो ठुलो आमाले दसैँ छेकिन्, यसपालि त्यो बुढीले। हे भगवान्, यो जुठो सुनाउने मान्छेले पनि किन दसैँको दिनमा सुनाउनु परेछन्? दसैँपछि सुनाए पनि त हुन्थ्यो नि।
त्यत्रो 30,000 खसी ढालेको अब मासु के गर्ने, कसलाई दिने?
टिका पो सम्हाली देख्छ त, एकछिनपछि पुछौँला, मासु जति खाए नि भइगयो त।
हुन्छ नि, नुन खान नआउने बेलामा मासु खानु हुन्छ?
लुकेर खाउँला, मर्ने कहाँ पुगिसके। यत्रो महँगो खसीको मासु, त्यो पनि मरमसला हालेर बनाएको, कसले खान छोड्छ? त्यो पनि मिटरभन्दा महँगो देरानीसँग ऋण लिएको छ।
हेट हुन्न, छिमेकी दाजुभाइले थाहा पायो भने के गर्ने होला?
सबैले गर्ने त्यसै हुन्। पोहोर मेरो माइत पनि त्यसै गरे। टिका लगाउने आउनेलाई जुठो परेछ भनेर फर्काउँला, दक्षिणा पनि बच्यो। मासु त खान छोडिन्न, 22 घरलाई जुठो परेको छ, सबैले खसी ढालेका छन्, मासु के फोहोरमा लगेर फाल्छन् त? त्यसैले हामी पनि टन्न मासु खाने हो, चुपचाप लागेर बस्ने हो।
एक हिसाबले तिमीले ठिक कुरा भन्यौ, वर्षै पछि कति झुठो मान्नु? आफ्नै बाउ आमा मर्या हो र? अरूले सोध्यो भने झुठो बारेको छ भन्नु होला। हिँड भित्र जाउँ, टन्न मासु खाने हो।